अनि यी दिनहरूमा धेरैले भन्ने गर्छन् कि चिन्ह चमत्कार चाहिँदैन, मलाई वचन मात्र भए पुग्छ, वचनहरू बाँड, वचनहरूद्वारा हैन, वचनहरूद्वारा विश्वास आउँछ। हो, यस वचनहरूद्वारा विश्वास आउँछ, तर वचनहरू मात्र भएर हुँदैन। वचनको साथसाथै तपाईँको जीवनमा चिन्ह चमत्कारले पनि काम गर्नुपर्छ, वरदानहरूले काम गर्नुपर्छ। वचनमा लेखिएको छ, उत्कट वरदानहरूको हैन, उच्च वरदानहरूको उत्कट इच्छा गर भनेको वरदानहरूमध्ये पनि अरू पनि वरदान छन् हैन, जुन वरदानको तिमीले उत्कट इच्छा गर्नुपर्छ भनेर पावलले भन्छन् हैन। वरदान बिना वा चिन्ह चमत्कार बिना परमेश्वरले वचनलाई सुदृढ पार्न सक्नुहुन्न। तपाईँले मर्कुसको पुस्तकमा पाउनुहुन्छ। र पावलले पनि भन्छन्, र पावलले पनि धेरैलाई भेट्ने इच्छा गर्थे वरदानहरू दिनको निम्ति, वरदानहरूद्वारा बलियो पार्नको निम्ति, रोमी 1:11 अनुसार। हालेलुया, हालेलुया। यहाँ सुन्नु, पवित्र आत्माले फरक तरिकाले काम गर्नुहुन्छ। तपाईँको सोच अनुसार पवित्र आत्माले काम गर्नुहुन्न, तपाईँको विचार अनुसार पवित्र आत्माले काम गर्नुहुन्न, तपाईँको ज्ञान र बुद्धि अनुसार कहिले पनि पवित्र आत्माले काम गर्नुहुन्न, नत्र भए तपाईँले घमण्ड गर्नुहुनेछ। यदि तपाईँको बुद्धि, ज्ञान र विवेक अनुसार यदि पवित्र आत्माले काम गर्ने हो भने तपाईँले घमण्ड गर्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? मानिसको घमण्डलाई तोड्नको निम्ति पवित्र आत्माले मानिसले सोचेको भन्दा फरक तरिकाले काम गर्नुहुन्छ। अनि मानिसलाई लाग्छ, अरे हैन, मेरो बुद्धिले त यो भन्छ, मेरो ज्ञानले त यो भन्छ, मैले पढे अनुसार त यो होइन, हैन। त्यही भएर धेरै व्यक्तिहरूले के गर्छ, पवित्र आत्माको कामलाई घृणा गर्छ, पवित्र आत्माको कामलाई यो शैतानबाट हो भन्छ। चिन्ह अनि चमत्कार बिना वचनलाई पवित्र आत्माले सुदृढ पार्नुहुन्न, सुदृढ पार्नुहुन्न। प्रभु येशूले भन्नुभयो, मैले भन्दा ठुला ठुला कामहरू तिमीहरूले गर्नेछौ, हैन। मैले गरेको कामहरू मध्ये पनि अझ ठुल्ठुलो कामहरू तिमीहरूले गर्नेछौ, जुन काम मैले गरेन। यानि कि प्रभु येशूले गरेको भन्दा ठुल्ठुलो काम, यानि प्रभु येशूले हैन कति धेरै चिन्ह चमत्कारको कामहरू गर्नुभयो, आश्चर्यकर्मको कामहरू गर्नुभयो, हैन, वचन प्रचार पनि गर्नुभयो, साथसाथै वचनको साथसाथै आश्चर्यकर्महरू पनि गर्नुभयो। तर त्योभन्दा महान काम, बुझ्दै हुनुहुन्छ, त्योभन्दा महान काम पवित्र आत्माले हाम्रो जीवनबाट गर्न चाहनुहुन्छ, जुन प्रभुको इच्छा पनि हो। मैले भन्दा ठुल्ठुला कामहरू तिमीहरूले गर्नेछौ, किनकि म पिता कहाँ गइरहेको छु, हैन। Glory to Jesus, hallelujah, hallelujah. त्यही भएर बुद्धिमानको बुद्धिलाई भ्रष्ट गर्न नै परमेश्वरले कमजोर व्यक्तिहरूलाई चुन्नुहुन्छ र त्यही कमजोर व्यक्तिहरूद्वारा नै पवित्र आत्माले महान काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ, जुन हेर्दाखेरि डिमोनिक जस्तो लाग्छ तर त्यो डाइनामिक हो। बुझ्दै हुन्छ, त्यो डाइनामिक हो तर हेर्दाखेरि डिमोनिक जस्तै लाग्छ। हालेलुया, हालेलुया, हालेलुया। कतिपयले भन्नुहुन्छ पवित्र आत्माको सेवा हैन हल्लिने हैन झाँक्री जस्तो भयो। यहाँ सुन्नुहोस्, कतिपय शैतानले हाम्रो जीवनबाटै चोरेको छ, मिराकलहरूलाई चोरेको छ। जस्तै पवित्र आत्माले फु गरेर हैन, फु गरेर पवित्र आत्मा ल्याऊ भन्नुभयो, चेलाहरूले रिसिभ गरे, चेलाहरूले रिसिभ गरे, त्यो पवित्र आत्मा भित्र रहनुभयो। त्यो भित्र रहनको निम्ति प्रभु येशूले फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभयो, जुन चेलाहरूले रिसिभ गरे यूहन्नाको पुस्तक अनुसार। तर उहाँले भन्नुभयो अब कतै नहो, जब प्रतिज्ञा आउँदै हुनुहुन्छ भनेको तिमीहरूमाथि चाहिँ पवित्र आत्मा मन्ड्राउनु हुनेछ, मन्ड्राउनु हुनेछ, तिमीहरूमाथि पवित्र आत्मा मन्ड्राउनु हुनेछ। यहाँ सुन्नुहोस्, भित्र हुनु त्यो आफ्नो निम्ति हो, माथि हुनु त्यो अरूको निम्ति हो, जुन आश्चर्य कर्म देखा पर्छ। बुझ्दै हुनुहुन्छ? प्रभु येशू, यहाँ सुन्नुहोस्, प्रभु येशू गर्भ, मरियमको गर्भमा पवित्र आत्माले हैन भरि, पवित्र आत्माले परमेश्वरको बिउलाई लिएर आउनुभयो। पवित्र आत्माले अलरेडी गर्भमा प्रभु येशू भरिनु भएको थियो, तर पनि बाहिर निस्किसकेपछि उहाँलाई पवित्र आत्माको खाँचो पर्यो। त्यसैले उहाँ बप्तिस्मा लिएर बाहिर निस्किनुभयो अनि प्रार्थना गर्नुभयो। प्रार्थना गर्दै गर्दा उहाँमाथि पवित्र आत्मा आउनुभयो। त्यही भएर प्रभु येशूले भन्नुभयो पवित्र आत्मा म माथि हुनुहुन्छ। उहाँले भन्नुभएन म भित्र हुनुहुन्छ। यहाँ सुन्नु, गर्भमा पवित्र आत्माले प्रभु येशू भरिनुभयो। पवित्र आत्माद्वारा नै उहाँ मरियमको गर्भमा आउनुभयो र उहाँलाई हुर्किनको निम्ति हैन 30 वर्षसम्म हुर्किनको निम्ति पवित्र आत्माले सहायता गर्नुभयो, जुन पवित्र आत्मा प्रभु येशूको भित्र हुनुहुन्थ्यो।
तर सेवकाई गर्नको निम्ति, आश्चर्य कर्म गर्नको निम्ति, मिराकल गर्नको निम्ति पवित्र आत्मा माथि आउनुपर्छ। धेरैले भन्छन् मैले ग्रहण गरेँ, मैले पवित्र आत्मा पाइसकेँ, त्यही नै हो। त्यो बैना स्वरूप दिएको पवित्र आत्मा हो। बैना स्वरूप छाप लगाइयो, छाप लगाइयो, यस पवित्र आत्मा भित्र आउनुभयो। त्यो अभिषेक यूहन्ना 2:27 अनुसारको अभिषेक तपाईँ भित्र आयो, त्यसले तपाईँलाई हुर्किनको निम्ति सहायता गर्छ। बुझ्दै हुनुहुन्छ? तर सेवकाई गर्नको निम्ति, आश्चर्य कर्म गर्नको निम्ति तपाईँ माथि पवित्र आत्मा हुन आवश्यक छ। त्यही भएर जब प्रभु येशूको माथि पवित्र आत्मा आउनुभयो, प्रभु येशू उजाड स्थानमा जानुभयो। उहाँ आफै जानु भएन, पवित्र आत्माले लिएर जानुभयो। अब आत्माको हिँडाइ हिँड्न थाल्नुभयो। र जब उहाँको उपवास सकियो, उहाँले काना नगरमा महान काम गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो, किनकि पवित्र आत्मा उहाँमाथि हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। तर धेरैले भन्छन्, धेरै मण्डलीका व्यक्तिहरूले के भन्छन् भन्दाखेरि, हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा हैन ग्रहण गरिसक्यौँ, बत्तिसमा लिइसक्यौँ, यही नै हो पवित्र आत्मा। होइन, त्यो छाप लगाइएको हो। छाप लगाइनु र युज गरिनुमा धेरै फरक छ। यहाँ सुन्नुहोस्, छाप लगाइनु, कुनै गाडी हैन, गाडीलाई तपाईँले देख्नुहुन्छ, गाडीको एउटा ब्रान्ड हुन्छ, त्यसको ब्रान्डको एउटा छाप हुन्छ, अनि त्यो छापले मात्र गाडी चल्दैन। गाडी चल्नको निम्ति के चाहिन्छ? त्यसभित्र पेट्रोल वा डिजेल हालिनुपर्छ। बुझ्दै हुनुहुन्छ? डिजेल हालिनुपर्छ अनि बल्ल त्यो गाडी चल्छ। हो, त्यस्तै गरी नै पवित्र आत्मा पनि हुनुहुन्छ। पवित्र आत्माले तपाईँ पुरा रूपले भरिनुपर्छ, तपाईँ चलाइनुको निम्ति, तपाईँ युज गरिनको निम्ति। हालेलुया। तपाईँको जीवनबाट अभिषेक बग्नको निम्ति, आश्चर्यकर्म हुनको निम्ति तपाईँ माथि पवित्र आत्मा आउनुपर्छ र पवित्र आत्माको अभिषेकले तपाईँलाई ढाक्नुपर्छ। अभिषेकको नदी तपाईँको जीवनबाट बग्नुपर्छ अनि बल्ल तपाईँको जीवनबाट आश्चर्यकर्म हुन्छ। त्यही भएर धेरै व्यक्तिहरूले विरोध गर्नुको कारण त्यो हो, किनकि तिनीहरूले लिखित अक्षर पढिरहेका हुन्छन्, तर आत्मासँग हैन मोटिभेट हुँदैनन् वा आत्मासँग घनिष्ठ हुँदैन, आत्मालाई चिनेका छैनन्। बुझ्नुहुन्छ? कसरी आत्माले काम गर्नुहुन्छ भन्ने थाहा छैन, किनकि तिनीहरू पवित्र आत्माको छाप मात्र लगाइएका व्यक्तिहरू हुन्। त्यही भएर तिनीहरूले आश्चर्यकर्म देखे भने होइन भन्छन्, पत्याउँदैन, पत्याउन गाह्रो हुन्छ, किनकि तिनीहरूको जीवनबाट त्यो भएको छैन। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। आश्चर्यकर्म हुन्छै हुन्छ, अहिले पनि हुन्छ र सदा सर्वदा हुन्छ। जबसम्म प्रभु येशू आएर हामीलाई लैजानुहुन्न तबसम्म आश्चर्यकर्म हुन्छ, किनकि प्रभु येशू हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँको चिन्ह अनि चमत्कार सदा सर्वदा रहन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। रिखाटाराबा रेमेनिया क्रोजैरा। अब यो लास्ट डेजमा चाहिँ झन् आश्चर्यकर्म, अद्भुत मार्भलस मिराकलहरू हुन्छ। हालेलुया। अद्भुत कामहरू हुन्छ। हालेलुया। जसले शङ्का गर्छ, जसले मान्दैन, त्यसको जीवनबाट हुँदैन। तर जसको जीवनमा वचनको साथसाथै अभ्यास पनि छ, आश्चर्यकर्मको अभ्यास पनि छ भने त्यसको जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। हालेलुया। रिगोडोबोसिया राबासा रेमेन्डेरेबो सेक्रेते ओरे जिग्रिबिदा रिमान्ठोरोबोसियन्देरे जिग्रिबिदा। अनि लिखित अक्षर पढ्ने व्यक्तिले लिखित अक्षर पढ्ने व्यक्तिलाई विश्वास गर्न गाह्रो हुन्छ, किनकि ऊ आत्मासँग मोटिभेट भएको हुँदैन, ऊ आत्मासँग घनिष्ठ भएको हुँदैन, ऊ आत्मासँग इन्काउन्टर भएको हुँदैन। त्यही भएर उसलाई विश्वास गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। अनि उसले वचनद्वारा नै के गर्छ? अरूलाई जज गर्न सुरु गर्छ, जज गर्न सुरु गर्छ, जज गर्न सुरु गर्छ, वचनद्वारा नै, लिखित वचनद्वारा नै। तर वचनले भन्छ, वचनहरूद्वारा परमेश्वरले आश्चर्यकर्म हैन, आश्चर्यकर्मको साथसाथै वचनलाई पनि उहाँले के गर्नुहुन्छ? सुदृढ पार्नुहुन्छ वा आश्चर्यकर्मलाई सुदृढ पार्नुहुन्छ। हालेलुया। रिगोडोबो सियान्दराबा, जुन मर्कुसको पुस्तकमा लेखिएको छ 16:20 तपाईँले हेर्नुभयो भने। Hallelujah. God bless you, God bless you. आश्चर्यकर्म हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ। हालेलुया। तपाईँले विरोध गरेर यो आश्चर्यकर्म रोकिँदैन, अचम्मको काम रोकिँदैन। विश्वास गर्नेले आश्चर्यकर्म हेरेर पनि विश्वास गर्छ हैन। वचनको साथसाथै परमेश्वरले आश्चर्यकर्महरूलाई पनि सुदृढ पार्नुहुन्छ। हो रिमे, परमेश्वरको राज्य कुरामा होइन, शक्ति अनि सामर्थ्यमा हुन्छ। उहाँको शक्तिलाई तपाईँले लिखित अक्षरले मार्न सक्नुहुन्न, लिखित अक्षरले मार्न सक्नुहुन्न।
हो राबा सम्मान डेरेबोसिया रेजिग्रिबित। आत्माले जीवन दिनुहुन्छ भनेको छ। आत्माले जीवन दिनुहुन्छ। सत्य कुरा आत्माद्वारा प्रकट हुन्छ, न कि लिखित अक्षरले। लिखित अक्षरले आत्माको कुरालाई प्रकट गर्न सक्दैन। आत्माको कुरालाई प्रकट गर्नलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, आश्चर्य कर्म चाहिन्छ। हालेलुया। God bless you. Jay Masih.